आश्वासन बाँडिरहेको कुरा हामी बुझ्दैछौँ, देख्दैछौँ, सामाजिक सञ्जालमा हेर्दैछौँ। र तपाईँहरूलाई अब तपाईँहरूले त्यो कुरा चाहिँ मूल्याङ्कन गर्नुपर्छ।
तिमीहरूमा सेल्फी नखिचेको धेरै भयो, सेल्फी खिचौँ न।
को जनताको पक्षमा जहिले पनि छ, जहिले पनि को छ सडकमा, जहिले पनि को छ समस्यामा र जहिले पनि को छ सदनमा भन्ने कुरा कसले उठाइरहेको छ भन्ने कुरा तपाईँहरूले हेक्का राख्नुपर्छ। 3.5 वर्षमा नगरेको विकास आज 3 महिनामा काम हुँदैछ भनेर कसले सामाजिक सञ्जालबाट भ्रम छरिरहेको छ, त्यो कुराहरू चाहिँ हामी जनताले, आम जनताले बुझ्न जरुरी छ, त्यसलाई चिर्न जरुरी छ। किनभने बजेट त फेरि धरान नगरपालिकामा बजेटिङ त भएकै छैन, त्यही पुरानो बजेटिङ हो, त्यही बजेटिङबाट चाहिँ काम भइरहेको हुँदाखेरि 3 वर्षमा गर्न नसकेको कामहरू 3 महिनामा हुँदैछ भनेर जुन कामहरू छरिरहेको छ, संरचना बनिसकेको संरचनालाई संरक्षण गर्न नसक्ने एउटा कार्यवाहक मेयरले अहिले मैले विकास गरिरहेको छु अथवा मेयरलाई हामीले चिन्नै सकेनछौँ कार्यवाहक मेयरलाई भन्ने खालको भाष्यहरू तयार गरिएको छ। त्यो भाष्यले फेरि तपाईँहरूलाई कहाँ लान्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। त्यसो हुनाले तपाईँ हामी सजग र सचेत रहेर श्रममा विश्वास गर्ने, श्रम संस्कृति पार्टीमा आस्था राख्ने ती महान श्रमदाताहरू जो कोही सबैले श्रम फिजिकल्ली गर्नुपर्छ भन्ने छैन। आज बिहान त्यहाँ 3 नम्बरमा वडा कमिटी गठन गर्दै गर्दा एउटा के अरे डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ शैक्षिक हिसाबले चाहिँ मैले चाहिँ श्रम गरिरहेको छु। कसैले चाहिँ योग्यताको हिसाबले गरिरहेको हुन्छ, कसैले फिजिकल रूपमा गरिरहेको हुन्छ, कसैले आर्थिक सहयोग गरेर गरिरहेको हुन्छ, कतिले चाहिँ आफू फिजिकल्ली रूपमा पनि उपस्थित भएर सहयोग गरिरहेको हुन्छ। त्यस हुनाले ती सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ एकदमै सलाम भन्न चाहन्छौँ, जसले आज एउटा मान्छेले, एउटा व्यक्तिले देखेको सपना, भिजन, उद्देश्यलाई लिएर सडकबाट सदनसम्म अहिले हाम्रो चाहिँ संसदीय पार्टीको एउटा पहुँच पुर्याउन सफल भएको छ। ती महान धरानी जनतालाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हिजो मिडियामा के भन्थ्यो, धराने जनताले गल्ती गर्यो हर्क साम्पाङलाई जिताएर। अहिले चाहिँ के भन्न थालेको छ भने धन्न हर्क साम्पाङलाई जिताएर सदनमा पुर्याएछ, ती धराने जनतालाई चाहिँ एकदम सेल्युट छ भन्दैछ। हामीलाई हिजो आलोचना त गरेको हो नि त, हर्क साम्पाङले गर्दाखेरि अब बजेट आउँदैन भनेर एक खालको भाष्य पनि तयार गरिरहेको थियो। तर आज सदाको भन्दा र साबिक भन्दा धेरै बजेट आउँदा फेरि हर्क साम्पाङले होइन कार्यवाहक मेयरले गर्दा आएको भन्ने कुरा गर्छ। कार्यवाहक मेयर सदनमा बजेट जुटाउन पुगेको थियो? थिएन। र तर अहिले चाहिँ धेर आउँदा पनि होइन, थोर आउँदा पनि होइन, जे गर्दा पनि होइन, गरेन र भनेन भन्ने हाम्रो भाष्यले गर्दा गर्ने मान्छेलाई, गर्ने एउटा असल के अरे नियतले काम गरिरहँदा पनि खुट्टा तान्ने प्रविधि र उसलाई गाली गर्ने प्रविधिले गर्दाखेरि अब म के अरे काम गर्न जोस भएको व्यक्तिहरूलाई चाहिँ एउटा समर्थन हुँदैन भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त्यसो हुनाले 2084 सालको प्रस्तावित संसदीय पार्टीको रूपबाट म मेयरको टिकट मैले प्राप्त गरेको भए तापनि म एक्लै केही पनि होइन, यहाँहरूको साथ र समर्थन बिना म केही पनि गर्न सक्दिनँ। त्यसो हुनाले यहाँहरूको साथ र समर्थन मलाई, उपमेयरलाई, वडाको 5जना प्रतिनिधिलाई र प्रदेशको सबै सांसदहरूलाई पनि तपाईँले अत्याधिक मत दिएर जिताउनु पर्छ। अञ्जुलीभित्रको माटोमा, चुनाव चिन्हमा माटोमा अत्याधिक मत दिएर हामीलाई 2/3 बहुमतको साथ तपाईँहरूले हामीलाई विजय गराउनु भयो भने हामी तपाईँहरूको जहिले पनि साथमा रहन्छौँ। यो भानुचोक भएको हुनाले मैले सामान्य एउटा कुरा पनि गर्न चाहेँ। व्यापारी उद्योगीहरू धेरै हुनुहुन्छ, व्यवसायीहरू धेरै हुनुहुन्छ, तपाईँहरूले यति मात्रै गर्नुहोस्, इमान्दारपूर्वक तपाईँहरूले कर तिर्नुहोस्। तपाईँहरूलाई चन्दा, आर्थिक सहयोग कसैले माग्छ भने त्यो हामीलाई भन्नुहोस्, हामी त्यस्तो माग्दैनौँ। तर तपाईँहरूले कर तिर्न चाहिँ नियमले भेटेसम्म कर तपाईँहरूले तिर्नुहोस्। हिजोका दलहरूले तपाईँहरूलाई कति पैसा मागेको होला, कति तपाईँले दिनु पनि भएको होला, त्यो प्रविधिलाई संसदीय पार्टीले चिर्नेछ र चिर्छ पनि। र जस जसले चाहिँ ठुल्ठुला व्यवसायहरू गरिरहनु भएको छ त्यहाँ कति अङ्कुश लगाएको होला, कसैले गर्लास् भनेको होला, कसैले चाहिँ त्यहाँ चाहिँ यसो गर्नु हुँदैन भनेर तैँले यति दिस भने गर्न पाउँछस् भनेर पनि भनेको होला। त्यस्तो यदि भन्छ भने श्रम संसदीय पार्टीले त्यो गर्दैन, श्रम संसदीय पार्टीले त्यस्तो मान्दैन। यो कुरा चाहिँ हामी प्रष्ट छौँ। र धरान नगरपालिकामा यदि तपाईँहरूले अभिमत दिएर हामीलाई नगरपालिकामा पुर्याउनु भयो भने सम्पूर्ण व्यापारी व्यवसायीहरूले हामीसँग समन्वय गर्नुहोस्। तपाईँहरूको समस्या कहाँ कहाँ छ त्यो समस्यामा हामी अगाडि बढेर त्यहाँ त्यो तपाईँहरूको समस्यालाई सुल्झाउने काम गर्नेछौँ। तर तपाईँहरूले यति काम गरिदिनु पर्यो, इमान्दारपूर्वक तपाईँहरूले जति कर तिर्नु पर्यो त्यो कर चाहिँ तपाईँहरूले तिर्दिनुपर्छ। यति अनुरोध गर्दै यहाँ आज म दुई शब्द राख्ने मौका दिनुभएकोमा सम्पूर्ण एमके बाङ्देल लगायत सम्पूर्ण सरसफाइ अभियानमा जोडिनुहुने श्रमदाताहरूसँग धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।
वडा अध्यक्षज्यूले केही कुरा राखिसक्नु भएको छ र हाम्रो आउने 84को मेयरको लागि हामीले सबै ठिकठाक गरेको शुद्ध नेपाली भाषामा मैले भने र अब हाम्रो 183 हप्ताको सरसफाइ अभियानलाई समापन गर्नुभन्दा अगाडि म केही कुरो राख्छु र हामीलाई 3 कार्टुन पानी सहयोग गर्नुभएको छ। हामीलाई 3 कार्टुन पानी कल्पना राईज्यूले मोरङबाट आउनुभएको, उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई सम्पूर्णले धन्यवाद दिउँ। र दावा कलेक्सन हाम्रो घन्टाघर पछाडि दावा गुन्जन कलेक्सन छ, हाम्रो गोर्खा फाइनेन्सको सुरुको ग्राउन्ड फ्लोरमा छ, त्यहाँ सबैजना गएर केही कुरा किनिदिनु हुनको लागि, भिजिट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। उहाँले हामीलाई सरसफाइ अभियानलाई 2000 रुपियाँ सहयोग गर्नुभएको छ, सम्पूर्णले जोरदार ताली दिएर चाहिँ उहाँलाई धन्यवाद दिउँ। र म एउटा स्लोगन लाउँछु सदा चाहिँ तपाईँले सबैले सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। झाडु। र म तपाईँहरूलाई सदा चाहिँ स्लोगन लाउँछु, त्योभन्दा पहिला अगाडि मेरो एउटा सानो छ, असम्भव नै के छ र हामी जुट्ने भए, असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खालदेखि माथि उठ्ने भए, विभाजनका पर्खालदेखि माथि उठ्ने भए। यो शब्द अति नै राम्रो छ। असम्भव कुनै कुरा छैन, तपाईँ हामी सबै एकजुट हुनु पर्यो भने कुनै कुरा असम्भव छैन। तर विभाजन हामीलाई ल्याउँछ भनेदेखि अघि पनि भन्यौँ, हामीलाई विभिन्न कुराले विभाजन ल्याउँछ, त्यो कुरालाई टेकेर हामी माथि उठ्नु छ नेपालीहरू। हस् त धन्यवाद भन्दै अब म एउटा स्लोगन लाउँछु, त्यहाँदेखि म समापन गर्छु। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। हस् त धन्यवाद। आजको 183 हप्ताको यो सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता यसरी नै तपाईँहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त धन्यवाद सम्पूर्णमा। दिव्या रोशनी बहिनी,
दर्शकवृन्द, यो अहिले नियमित कार्यक्रम रहेको छ श्रम संस्कृति पार्टीको।
हाम्रो सामूहिक फोटो लिँदैछ, आउनुहोस्।
यही श्रम संस्कृति पार्टीको नियमित सरसफाइ कार्यक्रम अन्तर्गत आजको सरसफाइको कार्यक्रम यही समापन भएको छ भने अब उहाँहरू चाहिँ सामूहिक तस्बिरको लागि अहिले
फोटो फोटो तपाईँ बस्नु त, बस्नु त, बस्नु त। ल दिव्या रोशनी बहिनी र हाम्रो ओम्रेबुङ मिडियाहरूलाई हामी अनुरोध गऱ्यौँ, हाम्रो सामूहिक तस्बिर लिइदिनु होला।
हुनुहुन्छ।
सबैजना बसिदिनु होला, सबैजना अघि जस्तो सबैजना मिलेर बसिदिनु होला,
अब यो आजको कार्यक्रम समापन भइसकेको छ।
सबैजना बसिदिनु न, सबैजना, सबैजना आउन, सबैजना आइदिनु न, सबैजना
उहाँहरूको अहिले सामूहिक तस्बिर पश्चात आजको विधिवत रूपमा कार्यक्रम समापन भएको घोषणा गरिसक्नु भएको छ।
गफले नगरौँ गलत, सबैजना यता सबै अगाडि अगाडि
त्यसपछि फेरि अर्को हप्ता आजकै समयमा उहाँहरू फेरि पनि यो अभियानमा
पर सबैले आँखा पर पर क्यामेरामा सबैले।
सबै जोडिनु हुनका लागि आह्वान गर्दै आजको यो समापन भइसकेको छ। अब भने आजको लागि यो कार्यक्रम समापन भइसकेको छ र उहाँहरू अहिले जुन यो नियमित रूपमा उहाँहरूको जुन कार्यक्रम रहेको छ यसमा विभिन्न सङ्घ संस्था, व्यापारिक प्रतिष्ठान, व्यापारी लगायत अन्य विशिष्ट व्यक्तिहरूको पनि यहाँनिर जोडिने क्रम जारी रहेको छ।
हस् त धन्यवाद हाम्रा मिडियाज्यूहरूलाई, मिडियाकर्मीहरूलाई सम्पूर्णलाई यहाँसम्म आइदिनु भएकोमा मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। सम्पूर्ण मिडियाकर्मीहरूले तपाईँले जति सहयोग गरिरहनु भएको छ त्यसको मूल्याङ्कन हामी पक्कै पनि गर्नेछौँ आउने दिनहरूमा। सम्पूर्णलाई मुरी मुरी धन्यवाद।
Thank you. ल, आजको चाहिँ समापन भइसकेको छ यो। त्यस्तै होला।